नमस्कार सम्पूर्ण लोकधारा मित्रहरूमा आज एउटा नयाँ प्रतिभालाई, धेरै प्रतिभाहरूलाई मिडिया मार्फत चाहिँ हामीले यहाँहरूमाझ प्रतिभा ल्याएका थियौँ, प्रस्तुत गरेका थियौँ। आज चाहिँ यहाँहरूले तपाईँ आफै आफ्नै छोरीलाई पनि अगाडि बढाउनुहोस्, राम्रो आवाज छ, राम्रो गाउन सक्छ भन्नुभएको कारणले गर्दाखेरि चाहिँ आज केही दिन अगाडि चाहिँ, आजको दिनभन्दा पनि केही दिन अगाडि चाहिँ काठमाडौँसम्म आमा र बुवासँगै आएकी थिइन् एउटा गीत रेकर्ड गर्नको लागि भनेर। केही समय गीतको रेकर्डिङ समय चाहिँ केही समय परेको छ, नानीको भोकलमा अलिकति परिवर्तन भएको कारणले गर्दाखेरि यहाँले अत्यधिक मन पराउनु भएको थियो। थोरै सङ्गीत क्लास सिकाउनु भने राम्रो छ, भविष्य राम्रो छ भन्नुभएको थियो र आफ्नो परिचय आफ्नै आवाजले दिनको लागि अनुरोध गर्छु म।
नमस्कार, म आशिका परियार।
आशिका परियार है। अहिले पढाइ त अब कतिमा पढ्दै हुनुहुन्छ भने सोध्यो भने मलाई पनि गाली गर्नु होला। अहिले चाहिँ अब 8मा पढ्दै हुनुहुन्छ र आवाज धेरै मन पराउनु भएको कारणले गर्दाखेरि यो इन्टरभ्यू चाहिँ अफिसियली युट्युब च्यानलबाट आउने रहेको छ। र अहिलेको लागि भने चाहिँ आशिकालाई एउटा गीत गाउनुको लागि ढिला नगरिकन अनुरोध गर्छु।
धेरै बेनी होइन बात गरेको, तर मलाई साह्रै मन परेको, चल्यो बतासा। होइन बात गरेको, तर मलाई साह्रै मन परेको, चल्यो बतासा। डाँडै पिपलुमा चल्यो बतासा, मनै चोरी जाने माया कता छ, ए मनै चोरी जाने माया कता छ।
यो गीत कसले गाउनु भएको, कसले बनाउनु भएको थाहा छ? ल भन त।
मेरो बाबाले बनाउनु भएको।
बाबाले बनाएको होइन, गाएको बनाउनु गोविन्द पङ्गेनी सर हुनुहुन्छ, अनि गाउने मेनुका परियार बहिनी र मैले है।
ए
यस गाउने प्रयास राम्रो छ, अझै पनि भोकलमा परिवर्तन भएको कारणले हामी केही समय हेर्नेछौँ। र अब साङ्गीतिक यात्रामा अघि बढिरहँदाखेरि अब आउँदो दिनहरूमा अझै फलदायी होस्, राम्रो होस् भन्न चाहन्छु। र तिमीलाई विशेष गरी स्कुलमा पढ्दाखेरि, स्कुलमा पढ्न गइरहँदाखेरि स्कुलमा क्लासमा कहिले गीत गाउँछै गाउनु के गर्नु?
गाउँछु।
स्कुलमा नि गाउनु अनि सरहरूले गाली गर्नुहुन्न
गीत गाने भन्नुहुन्छ।
है? अनि सरले चाहिँ कस्तो गीत गाएर सुनाउनु त? त्यो गीत गाइदियो, सरले सुनाउनु त्यो गाइदियो त।
सरले सुनाउनु गीत त्यही म त गोर्खे खुकुरी नै गाइदिन्छु।
ल त ल त्यही गाउँ।
लेकमा डाँफे बनैमा मजुरा, हिरो नम्बर वान हो नि हजुर गोर्खे खुकुरी। लेकमा डाँफे बनैमा मजुरा, हिरो नम्बर वान हो नि हजुर गोर्खे खुकुरी। गोर्खे खुकुरी हिलाउरे कम्मरमा, मन जित्यो मायाले पहिले नम्बरमा, हाय मन जित्यो मायाले पहिले नम्बरमा।
गोर्खे है। अनि सरहरू के भन्नुहुन्छ गाउँदाखेरि, तिमीले गीत रेकर्ड गर्नुपर्छ, राम्रो छ भन्नुहुन्छ कि के भन्नुहुन्छ?
त्यही भन्नुहुन्छ, गीत रेकर्ड गरेर राम्रो छ स्वर तिम्रो भन्नुहुन्छ।
अनि तिमीलाई गीत रेकर्ड गर्न चाँडै नै मन छ कि अब अलिक समयपछि गर्दा नि हुन्छ?
अलि समयपछि गर्दा पनि हुन्छ।
अलिक समयपछि गर्दा नि हुन्छ है। र तिम्रो लागि एउटा गीत बनाएको छु म, त्यो सरप्राइजको रूपमा दिनेछु तिमीलाई। अहिले म भन्दिनँ यहाँ इन्टरभ्यूमा, सरप्राइज भयो यहाँलाई। र मैले आफ्नै छोरीको लागि एउटा गीत बनाएको छु र त्यो गीत छोरीको लागि सरप्राइजको रूपमा म रेकर्ड गराउनु केही समयमा। अहिले उसको भोकलमा मैले अघि पनि भनिसकेको छु, अलिकति परिवर्तन आएको कारणले गर्दाखेरि केही समय हामीले सारेका छौँ भोकल टाइम। हामीले यसो कोसिस गर्दाखेरि नानीको भोकलमा अलिकति समस्या भएको कारणले गर्दाखेरि हामीले केही समय सारेका छौँ। र अनि घरबाट चाहिँ अब 4-5 दिन भयो है नानी आएको काठमाडौँ, र काठमाडौँमै बसेर गीत सङ्गीतमा लाग्नु भएको छैन। अहिले फिलहाललाई गाउँमा गएर पढाइमा ध्यान दिन्छु अनि गीत सङ्गीतमा बिस्तारै लाग्दै गर्छु।
गाउँमा गएर पढाइमा ध्यान दिन्छु अनि बिस्तारै लाग्छु।
ल ठिक छ। अब दर्शकहरूले चाहिँ बोल्नु पनि गीत सुन्न रुचाउनुहुन्छ। अनि अब स्कुलमा जाँदा सरलाई सुनाउने गीत त त्यो होइन, अब कहिले कहिलेकाहीँ अब घाँस दाउरा पानी खनेर गरिरहँदाखेरि तिमीलाई बढी सबभन्दा बढी मुखमा आउने गीत गाइरहने चाहिँ कुन हो? सुन्न सक्छौ? ल त अब खनेर जाँदाखेरि घाँस दाउरा गर्दा जाँदाखेरि गाउने गीत सुनाउनु त एउटा।
बिहे भएको वर्ष दिन छैन तिमीलाई छोडी जान मन लाग्छ कपालो कोरेर कसरी जाने हो मायालाई छोडेर, कसरी जाने हो मायालाई छोडेर।
कपाल कोरेर है। यो गीत चाहिँ घाँस दाउरा गर्दाखेरि गाउँछौ।
हजुर।
अनि कहिलेकाहीँ तिमीलाई अब गीत गाइरहँदाखेरि कहिले म ठुलो गायिका बन्ने होला, स्टेजमा चढेर अरूको गीत गाउने होला भन्ने हुन्थ्यो?
हुन्छ।
त्यसको लागि प्र्याक्टिस त अझै यति पुग्दैन नि, थाहा छ नि, अझै कोसिस गर्नुपर्छ। अहिले यहाँ यसरी गाउनु र स्टुडियोमा गाउनु धेरै फरक हुन्छ। टाइमिङ मिलाएर ट्र्याकमा, म्युजिक ट्र्याकमा गीत रेकर्ड गर्नु र यहाँ यसरी खुल्ला गाउनुमा त आकाश पातालको फरक हुन्छ। त्यहाँ टाइमिङ हुन्छ होइन, त्यहाँ फिर्काहरू कुराहरू हुन्छ, त्यहाँ गीत गाउँदाखेरिको शब्द अनुसारको फिलहरूको कुराहरू हुन्छ, सबै कुराहरू त्यो मैले जाने जति तिमीलाई त्यो अध्ययन गराउँदा, मैले जाने जति तिमीलाई सिकाउनु सिकेको क्रममा तिम्रो भोकल अलिकति चेन्ज भएको पाएँ मैले, त्यो कारणले गर्दाखेरि हो। र कहिलेकाहीँ साथीभाइहरूसँग भेट हुँदाखेरि आशिका एउटा गीत सुनाउन भनेर कस्तो तिम्रो गीत सुन्न मन लाग्यो भने चाहिँ त्यो बेला चाहिँ प्रायः कस्तो गीत
मैले के अरे, हो तिम्रो दिनभन्दा झल्को रातैमा, हो तिमीले हाँसेको फोटो साथैमा, मोहनी लायो रेशम एकहोरो बाई, सम्हाली राख्देऊ रेशम छोडेर नगाए, सम्हाली राख्देऊ रेशम छोडेर नगाए।
राम्रै राखेको छौँ तिमीलाई अलिकति स्केलहरू पनि थोरै केही गाउँमा पढ्ने या केही सङ्गीतमा केही सुविधा हुन्छ, तैपनि यस्तो गीतहरू चाहिँ साथीहरूले सुनाउँछौ है तिमीले। अनि सबैभन्दा बढी पढ्न मनपर्छ कि गीत मात्र गाउन मनपर्छ कि घर यसो काम गर्न मनपर्छ कि सुन्न मनपर्छ, के मनपर्छ तिमीलाई? नराती भन्छ बाबालाई थाहा नभएको पनि आज अलि खुलेर ठुलो आवाज है।
म धेरै जस्तो चाहिँ गीत नै गाउँछु, अनि अलिक गीत चाहिँ अलिक इन्ट्रेस्ट मनपर्छ क्या।
गीत चाहिँ मनपर्छ। गीत मनपर्छ भने प्रायः आधुनिक पनि गाउँछ। अनि मैले अस्तिको भिडियोमा एउटामा हालेको थिएँ, मलाई याद छ। तिमीलाई मनपर्ने आधुनिक गीत कुनै छ?
झुटो माया गाउनु। झुटो माया साँचो ठान्ने एउटा पागल दिल थियो, पागल दिललाई तिमी बिना धड्किन मुस्किल थियो। मुसुक्क हाँसे पछाडिबाट पिठ्यौमा छुरा हान्यो, सल्लाह गरेर टाढिनु पर्ने हल्ला गरेर छाड्यो, सल्लाह गरेर टाढिनु पर्ने हल्ला गरेर छाड्यो।
हल्ला गरेर टाढिनु पर्ने, हल्ला गरेर आधुनिक गीत पनि मिठो होइन। यस तिमीलाई बढी आधुनिक गीतमा अब फेरि यहाँ के भन्नुहुन्छ भने दर्शकहरूले छोरीको यसमा राम्रो छ, सिक्रमा आफ्नो लोकदोहोरी गायकको कारणले दोहोरीतिर ढल्कायो भन्ने कुराहरू आउला। तिमीले निर्धक्क भएर है बाबासँग डराउनु पनि पर्दैन, अप्ठ्यारो मान्नु पनि पर्दैन। तिमीलाई बेसी आधुनिक गीत गाउन मनपर्छ कि लोक दोहोरी गीत तिमीलाई गाउन?
मलाई त दुवै मनपर्छ।
दुवै मनपर्छ। भनेपछि तिमी आधुनिक पायो भने गाउँछौ, दोहोरी गीत पायो भने गाउँछौ होइन?
अलि दोहोरीमा चाहिँ अलि बढी गर्छु, किनभने दोहोरीमा अलिक मेरो स्वर हुन्छ, आधुनिकमा त मेरो ठिकै छ, त्यही भएर दोहोरीमा अलि गर्छु, बढी मिहिनेत गर्छु।
दोहोरीमा अलिक दोहोरी गीत बढी गाउँछ होइन? गाउँहरूतिर आधुनिक भन्दा अलिक दोहोरी नै गीत मन पराउनुहुन्छ, त्यही भएर होइन? ल अब त्यसो भए फेरि एउटा गीत सुनाउँ न त। ल दोहोरी गीत गाए पनि भयो, अब आधुनिक गीत तिमीलाई जुन गीत मनपर्छ त्यो एउटा तिमीलाई मनदेखि गाइरहने एकदम यो गीतलाई यो गीत गाउँदा चाहिँ मेरो भोकल एकदम राम्रो सुनिन्छ, आफैलाई राम्रो लाग्छ भन्ने कुनै गीत एउटा गाउनु है त।
बेला बेला तिम्रो याद घुमाउँछ, आँसु खस्छ आँखालाई डुबाउँछ, पानी परेको तिम्रो याद आयो र बेसी झरेको। आहा।
भनेपछि सुकाली एउटाले भन्ज्याङ चौतारी बेसी गर्छौ तिमी होइन, काममा बेसी झरेको गीत गायौ र अब तिम्रो गीत छिट्टै रेकर्ड हुँदैछ। अब तिमीलाई प्रायः कस्तो खालको गीत गाउन पाए हुन्थ्यो भनिरहेको छ, तिमीलाई गाउन मन लागेको गीत हुन्छ नि बनाइदिए हुन्थ्यो बाबाले खाले गीत। म त मैले तिम्रो लागि बनाएको छु, दुई तिनवटा बनाएको छु, तिमीलाई सरप्राइजको रूपमा सुनाउनेछु, कुन चाहिँ मनपर्छ त्यही तिम्रो इच्छाले रेकर्ड गर्ला होइन। अब केही समय भनौँ न, अब एक दुई महिना अब अलिकति परिवर्तन आएको छ, त्यो परिवर्तन हट्छ या त्यत्तिकैमा त्यही परिवर्तन नै तिम्रो भोकलमा बसेको छ, त्यही गरौँला। तिमीलाई चाहिँ कस्तो खालको गीत अब यस्तो खालको गीत गाउन पाए हुन्थ्यो, पहिलो गीत यस्तो रेकर्ड गर्न पाए हुन्थ्यो भन्ने हुन्छ नि, त्यो कस्तो छ तिम्रो मनमा?
अब कस्तो
होइन, अब आधुनिकहरू गीतहरू नाच्ने खालको स्याड गीतहरू हुन्छ नि, सिरियस गीतहरू, नाच्ने खालको गीतहरू, टिकटकको गीतहरू, कस्तो खालको?
मलाई चाहिँ अलि नाच्ने खाले गीतहरू मनपर्छ।
अलिक फास्ट बिटको गीत गाउनु मन लाग्छ? भनेपछि तिम्रो लागि अब त्यो पनि छ गीत, मैले फास्ट फास्ट एउटा टिकटकको एउटा स्याड स्याड तिनवटा बनाएको छु, तिमीलाई त्यो तिनवटामा सुनाउँछु, कुन चाहिँ राम्रो लाग्छ, कुन चाहिँ मनपर्छ त्यही गीत तिमीले गाउनेछौ होइन। अब तिमी गाउँ पनि फर्किँदैछौ केही समयको लागि, गाउँ जाँदैछौ। अब गाउँ गएर चाहिँ तिमीले अब काठमाडौँमा बोलाउनु पर्छ सुनाउँछौ साथीहरूलाई होइन, काठमाडौँमा यस्तो यस्तो इन्टरभ्यू दिएँ यसरी भन्ने कुराहरू आउला। न त अब अहिले धेरै मिडियाहरू मलाई इन्टरभ्यू दिन बोलाउन पनि थियो, कतिपय टाइटलहरू हुँदो नहुँदो टाइटलहरू राख्नुहुन्छ, त्यही भएर आफ्नो आफूसँग भएको एउटा सुन्दर चिजलाई आफैले चाहिँ अगाडि बढाउँ, आफ्नै च्यानलमा राखौँ, आफैले अघि बढाउँ भन्ने चाहना हो। केही मिडियाहरू हुनुहुन्छ, मैले सम्झिनै पर्ने मिडियाहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ म छोरीलाई भेटाएर उहाँहरूसँग अब आउँदाखेरि काठमाडौँ धादिङबाट काठमाडौँ आउँदाखेरि अब आउँदाखेरि चाहिँ कोही मिडियाहरूमा पनि छोरीलाई म प्रस्तुत गराउने छु। केही मिडियाहरू, तर सबै मिडियाहरूले एउटै टाइटल हाल्नुहुन्न, विभिन्न टाइटलहरू हाल्नुहुन्छ, त्यो चाहिँदो हुन्छ, नचाहिँदो टाइटलहरू हाल्नुहुन्छ। सस्तो लोकप्रियता अनि भ्युजको लागि चाहिँ मेरो आफ्नो सन्तानलाई त्यसरी गर्न चाहन्न। मेरो आफ्नो सन्तान मात्र नभएर जोसुकै मलाई सम्झेर आउनुहुने, मेरो विश्वास गरेर आउनुहुने जो पनि नयाँ प्रतिभाहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ त्यसरी प्रस्तुत नगरेको राम्रो। किनकि भाइरल भन्दा पनि सदाबहार बनाउनेतिर लाग्नुपर्छ हामी। भाइरल भनेको दुई दिन आउँछ, दुई दिन जाने चिजहरू हो। त्यही भएर सदाबहार हुनको लागि चाहिँ एकजना बलियो साथको जरुरत चाहिन्छ। अब मैले कतिले जस्तो सपोर्ट गरेँ भने आफ्नै सन्तान, आफ्नै छोरीको एउटा रहर इच्छा चाहनालाई मैले सक्दो सपोर्ट, सक्दो कोसिस गर्नेछु। र केही मिडियाहरूमा म अब आउँदो नेक्स्ट टाइम आउँदाखेरि चाहिँ छोरीलाई केही मिडियाहरूमा, राम्रो मिडियाहरूमा भनौँ न, मेरो साथी मित्र जसरी मैले अहिले तिमीलाई सहज ढङ्गले तिम्रो केही कुराहरू, मनका कुराहरू यसलाई इन्टरभ्यूहरू पनि बाबु छोरीको, बाबा छोरीको गफ गाफ सम्झिनु होला, छोरीको अझै कतिको क्षमता छ भन्ने कुराहरू थोरै जाँच्ने मौका पनि हो। बाबा छोरीको यो गफ गाफ हो, यो इन्टरभ्यू होइन। कतिले मन पराउनुहुन्छ त्यो थाहा छ, तर मलाई थाहा छैन। तैपनि अब यो केही भिडियोहरू चाहिँ म पहिला आफ्नै च्यानलहरू मार्फत चाहिँ छोरीलाई आफ्नै च्यानलहरूबाट प्रस्तुत गराएर म आफूले इन्टरभ्यू लिएको कसैले दिनुहुन्छ भने म सबै मिडियाहरूलाई छोरीको इन्टरभ्यू दिन पनि पछि पर्दैन। किनकि अहिले फेरि कस्तो छ भने एउटा हुन्छ भित्र एउटा हुन्छ, बाहिर अर्को टाइटल चाहिँ भ्युजको लागि र सस्तो लोकप्रियताको लागि जे पनि टाइटल हाल्नुहुन्छ, जे पनि थम्बनेल बनाउनुहुन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ मैले आफ्नै मिडियाबाट सुरु गरेको छु।
र केही मिडियाहरू छन् मेरा साथी सर्कल, राम्रो मिडिया पनि छन्, नराम्रो मिडिया मात्र छैन। केही मिडियाहरूले गर्दा राम्रा मिडियाहरूलाई पनि असर परेको छ विभिन्न टाइटलहरूले गर्दाखेरि, र त्यो मिडियाहरू पनि इन्टरभ्यू दिन लाउनेछु तिमीलाई होइन। नाच्यौ तिम्रो दिन अझै तिमीले विशेष गरी म एउटा अभिभावक भएको नाताले अहिले गीत सङ्गीतमा तिम्रो लगाव तिम्रो इन्ट्रेस्ट हुनु राम्रो, अर्को पाटो राम्रो पाटो हुनु, किनकि म आफू कलाकार भएको कारणले तिमीलाई मैले सपोर्ट गर्नुपर्छ। छोराछोरीको इच्छा चाहना जे छ त्यसमा आफूले फुल सपोर्ट गर्यो भने त्यो छोराछोरीले जहिले पनि आफ्नो लक्ष्यप्रति सपोर्ट गरेको त्यो गुण बाबा आमा गुण र बाबा आमाप्रति कहिले पनि भुल्दैन सन्तानले। बच्चाको सन्तानको सबभन्दा ठुलो चाहना भनेको त्यही हुन्छ होइन छोरी। त्यो तिमीले फिल नगर, किनकि तिम्रो अहिले फोकस भनेको पढाइमा हुनुपर्छ। तिमीले पढाइसँगै गीत सङ्गीत लानुपर्छ। पढाइसँगै लानु भन्दाखेरि जस्तै भए पनि गीत सङ्गीत र पढाइसँगै लाँदाखेरि एक पनि एउटा थोरै अधुरो हुन्छ, थोरै कमजोर चाहिँ हुन्छ। अहिले तिमीले विशेष पढाइलाई फोकस गर। तिमीलाई बिचबिचमा तिमीलाई गीतहरू मैले बनाएको गीतहरू अहिले गाउन लाउँछु भने पनि त्यो बिचबिचमा गीत रेकर्डिङ गर्ने आफ्नो ठाउँमा छ, तर मैले गीत पछि गायिका बनाउने छ, तर मैले अहिले गायिकी छु, पढाइ पनि अगाडि बढाएर लानुपर्छ है। अनि अन्तिममा के भन्नु छ?
मेरो भिडियोलाई माया गरिदिनु होला, धन्यवाद।
हुन्छ, धन्यवाद। त्यो समयको लागि अब तिमी घर जाँदैछौ, शुभयात्रा पनि भन्न चाहन्छु। नाच्यो र तिम्रो गीत सङ्गीतको यात्रा सफल रहोस्, शुभ रहोस् र यो भिडियोलाई सबैले सक्दो सेयर र लाइक कमेन्ट गरिदिनुको लागि हार्दिक अनुरोध गर्दै आजको बसाइबाट म पनि बिदा हुन्छु। हवस् त, नमस्ते, जय गीत, जय सङ्गीत।